This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 4. Coke र मोमो, स्वादको real magic. Powered by Citizen Life Insurance. उपचार खर्च Citizen Life गर्छ। Dabur Honey, choose world's #1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited. In association with KMP Nerolac, Japan ko Sarvotkrishta Healthy Home Paints. Strength partner Shivam Cement, Shubharambha Shivam Sangha. Education and Visa Services partner Mates International. Achieve results with Mates. Trust the experience. Healthy skincare partner Himalaya Purifying Neem Face Wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner CellPay, Sabai Sandhai. Fragrance partner Denver, the scent of my success. Beautification partner Skin Arts Aesthetics, New Baneshwar, the science of beauty. Food partner Baker's Den, the cake shop. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy. Luz and Aston Media Sense.
कस्तो उहाँको होला यत्तिकै।
तपाईँलाई भित्र बोलाइरहनु भएको छ।
अनि आसिफै नआइकन स्टार्ट गर्ने?
तपाईँ एक्लै भयो नि हिँड्नु न, ढिलो भइसक्यो। आउनु।
सुबानी म्याम, तपाईँ पनि एक्लै हुनुहुन्छ? खै त हाम्रा दुई अग्रजहरू?
I have no idea Resham.
Even Asif पनि छैन आज, हेर्नु न।
खोइ कहाँ गएछन्?
कसैले देख्यो? छैन।
Hi everybody, hello, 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 hello.
यो चाहिँ भएन है आसिफ।
कहिलेकाहीँ हुन्छ ढिलो, आज हामी ढिलो भयौँ।
अरू बेला त हामी केटी पार्टीहरू पो ढिलो हुन्थ्यौँ, आज त केटा पार्टीहरू पो ढिलो हुनुभयो त, यो कसरी यस्तो भयो सर?
अब के भन्ने हो, तिमीहरूको यस्तोमा हुन्थ्यो, हाम्रो यस्तोमा भयो क्या आज।
ग्रान्ड फिनाले धेरै टाढा छैन, सबैलाई थाहा छ। त्यसैले ग्रान्ड फिनालेमा लगाउने लुगाहरू फाइनल गर्न विङ्स 5तिर हामी तिनैजना गएका थियौँ। एकचोटि देखाइदिउँ क्या बरु?
लुगा छेक्न
भिडियो पनि खिच्न भ्याएको?
के गर्नु जानुभयो?
लुगा छेक्न।
लुगा छेक्न गएको। लुगा छेक्न गएको। ल हेरौँ त हामीले कसरी लुगा छेक्यौँ।
नमस्ते। सब ठिक है।
वाह,
हामी यसका लागि गएका थियौँ, ग्रान्ड फिनालेको लागि।
साह्रै नक्कले छ है आसिफ।
म मात्रै।
यसमा पनि खासमा सबभन्दा अग्रज नै हुनुहुन्छ यो कन्सियस यो चिजमा। मैले पनि सिकिरहेको छु दाईबाट, आसिफ दाजुबाट यो वस्त्र लाउने कुराहरूमा।
मलाई त के लाग्छ भने शम्भुजित सर छ नि, राति सुत्ने बेलामा पनि पुरै आइरन गरेर नाइट ड्रेस लाएर अनि सुत्नुहुन्छ जस्तो लाग्छ क्या।
यो चाहिँ मलाई पनि लाग्छ दाईको।
बिहान उठेर पनि झन्डै नाइट ड्रेसको क्रिज बिग्रेको टाइपको क्या। नमस्कार, यो हो Coca Cola presents Nepal Idol season 4, powered by Citizen Life Insurance and Dabur Honey.
Nepal Idol season 4 मा आजको प्रस्तुतिपछि अर्को हप्ता हुने एलिमिनेसन अन्तिम हुनेछ, किनकि त्यसपछि एलिमिनेसनको चिन्ता रहने छैन।
अर्को हप्ता चाहिँ अन्तिम एलिमिनेसन।
यस आसिफ।
वाह, अर्थात् आजको प्रस्तुतिमा संसारभरका नेपालीहरूले गर्नुभएको भोटको आधारमा अर्को हप्ता नेपाल आइडलले पाउनेछ आफ्ना टप 5 फाइनलिस्टहरू। ओहो, बधाई छ तपाईँहरूलाई।
संसारभरका दर्शक टप 5 मा आफ्नो मनपर्ने प्रतिस्पर्धीको स्थान सुरक्षित गराउन all you have to do is voting, voting and voting. कृपया साथ दिइरहनुहोला हाम्रो होनारहरूलाई।
र अब बेला भएको छ आजको हाम्रो पाहुनालाई स्वागत गर्ने। कुनै पनि गीत स्वर र सङ्गीत मात्र होइन, स्वर र सङ्गीतमा प्राण भर्ने तत्त्व त्यसका शब्दहरू हुन्।
आज हाम्रा प्रतिस्पर्धीहरूलाई हौसला दिन जो व्यक्तित्व आउनुभएको छ, उहाँको शब्द लेखनको सङ्ख्या हेर्दा उहाँको उमेर धेरै भइसकेको जस्तो लाग्छ, तर त्यस्तो देखिनुहुन्न। I mean, he is quite young.
र उहाँका रेकर्डेड गीतहरूको सङ्ख्या मात्र 350को हाराहारीमा छ, जसमा 101 गायक गायिकाले गाउनुभएका चर्चित गीतहरू सामेल छन्।
Ladies and gentlemen, let's give a big round of applause to Bhupendra Khadka.
को आउँछ मेरो गीत खोज्न, को आउँछ मेरो गीत खोज्न, एक्लो सफरमा मेरो मित खोज्न। सीमा नै टपिसकेको छु मैले, सीमा नै टपिसकेको छु मैले, को आउँछ मेरो जित खोज्न, एक्लो सफरमा मेरो मित खोज्न। वर्तमान तिम्रो छ, वर्तमान तिम्रो छ, भविष्य मेरो होला। वर्तमान तिम्रो छ, भविष्य मेरो होला। को आउँछ मेरो अतीत खोज्न। प्यार नै मेरो आरम्भ थियो, प्यार नै मेरो आरम्भ थियो, प्यार नै मेरो अन्त होला। को आउँछ मेरो प्रीत खोज्न, एक्लो सफरमा मेरो गीत खोज्न। को आउँछ मेरो गीत खोज्न, एक्लो सफरमा मेरो मित खोज्न। कवि भीमदर्शन रोकाको कविता। Thank you,
र
स्वागत छ सर हजुरलाई नेपाल आइडल सिजन 4 मा।
thank you.
Bhupendra, तपाईँलाई हामी अनुरोध गर्दछौँ आसन ग्रहण गरिदिनुहोस्।
So nice to have you.
Thank you,
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। सानो छ गाउँ, सानो यो सहर।
thank you Bhupendra, हाम्रो कार्यक्रममा आइदिनु भयो। Thank you so much. र अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। गीतहरू जुनसुकै विषयका हुन सक्दछन्, तर गीत भनेपछि झट्टपट्ट बुझ्ने भनेको माया पिरतीकै हो। नेपाल आइडलमा आज हाम्रा टप 6ले गाउँदै छन् माया पिरतीसँगै सम्बन्धित गीतहरू।
र हामीले आज गेस्टका रूपमा जुन व्यक्तित्वलाई स्वागत गरेका छौँ, उहाँको उपस्थितिको पूर्ण सदुपयोग गर्ने हामीले ठानेका छौँ। त्यो कसरी थाहा पाइहाल्नुहुन्छ। भूपेन्द्र सर, कृपया।
धागो बनी तिम्रो मुटु बुन्ने मन छ, धागो बनी तिम्रो मुटु बुन्ने मन छ, मेरा निम्ति धड्किने मुटुको गुन्जन सुन्ने मन छ। बोलाओ न ए परी हो बसन्ती बाग, बोलाओ न ए परी हो बसन्ती बाग, यसै पाली प्रेमको माला उन्ने मन छ, यसै पाली प्रेमको माला उन्ने मन छ।
प्रेमको माला उन्ने मन छ। आज पहिलो प्रस्तुतिको रूपमा विश्वास उप्रेतीलाई सुन्ने मन छ।
Oh, no, yeah. No, no. एक्लो जीवनमा केवल साथ खोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे। मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अनजानुमा तिमीलाई बाट्न पुगेछु। सागे त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सागे त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। सागे त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सागे त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम अधुरो, ओ मेरो प्रेम। ओ चाहन्छु मलाई भन्थ्यौ तिमी पनि, मैले तिमीलाई चाहेको भन्दा बढी। तर आज त्यो भावना विलीन भयो भन्छौ, त्यो केवल एउटा भ्रम मात्र थियो। सागे त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सागे त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। सागे त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सागे त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम अधुरो, ओ मेरो प्रेम। Na na yeah. Na na hey, na na hey, na na oh, na na hey. तिम्रा आँसु रोक्न कति आफै रोए, तिम्रो मुस्कान हेरी म आफै रमाउँथे। सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा तिमीलाई पीडाहरू समाई। सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम अधुरो, ओ मेरो प्रेम अधुरो, मेरो प्रेम अधुरो, ओ मेरो प्रेम। Thank you.
Subani ma'am, our rock star is back. तपाईँले मिस गर्नुभएको यही रक स्टारलाई हो नि है।
तपाईँबाटै सुरु गरौँ आजको कमेन्ट।
विश्वासजी आफ्नो एलिमेन्टमा हुनुहुन्थ्यो। यो जनरमा विश्वासजी भन्दा राम्रो अरू कसैले गाउँदैन पनि। र यस्तो गीतहरू जब तपाईँले गाउन थाल्नुहुन्छ तब त हामी सबै हेरेको हेरै सुनेको सुनेकै हुन्छौँ। र विश्वासजीको लागि मैले कहिले पनि यो गरेको छुइनँ, आज गर्दैछु।
वाह,
Thank you, ma'am. Thank you so much.
तपाईँलाई टप 5मा पुग्ने अग्रिम शुभकामना।
Thank you ma'am, thank you so much.
Samujit sir,
तिम्रो अनेक अवतार छ, तिमीले कहिले कुन अवतारमा प्रस्तुत हुन्छौ, कुनै कुन अवतारमा प्रस्तुत हुन्छौ, तिम्रो प्रेम अधुरो हुँदैन। यो जेनरको गाना गाउँदाखेरि तिम्रो आवाज पहिला थियो नि, त्योभन्दा झन् निखारेर निखारेर अहिले त तिम्रो आवाजमा अर्को बल प्राप्ति भएको छ, तिम्रो जोस प्राप्ति भएको छ।
Thank you so much sir.
विश्वास, अब तिमीलाई टप 5मा पुग्ने अग्रिम शुभकामना।
आज तपाईँको यो औरा देख्दाखेरि अहिले ठ्याक्क सम्झेँ कि ए खासमा विश्वासले त यस्तो खालको गीत पो गाउँथ्यो पहिला भनेर क्या। किनभने बिचको हाम्रो जुन एपिसोडहरूमा विश्वासको एउटा ट्रान्जिसन छ नि, विश्वासले जुन मेहनत गर्नुभएको छ त्यसलाई हेर्दाखेरि मैले त बिर्सिसकेको रहेछु क्या। म त विश्वास कपाल बाँधेर आएर फेरि अब आज अर्को के गीत गाउने यस्तो यस्तो विश्वासको एउटा खुट्टावाला स्टेप छ होइन, त्यो अनुसार के गीत गाउँछ जस्तो लागिरहेको थियो मलाई। यो एक्सिस ब्यान्डको प्रस्तुति चाहिँ सबिन राईले गरे जस्तो लाग्यो मलाई होइन, सन्दीपको ठाउँमा चाहिँ सबिन राईले गाएको जस्तो खालको तपाईँले अलिकति इम्प्रोभाइजेसन पनि गरेर गर्नुभयो होइन, भन्नै पर्दैन।
एकदम।
सो दामी छ र अर्को शुभकामना दिन चाहन्छु म तपाईँलाई उत्कृष्ट 5मा पुग्नको लागि धेरै धेरै शुभकामना।
Thank you so much sir.
आजको यो प्रस्तुति भूपेन्द्र तपाईँलाई चाहिँ कस्तो लाग्यो?
तपाईँले गीत गाइरहँदाखेरि एकदम साधना र त्यो नाभिदेखि आवाज निकालेर गाइरहेको जस्तो लाग्छ मलाई। तपाईँले जति पनि हेर्ने तपाईँका दर्शक हुनुहुन्छ उहाँहरूको विश्वास जित्नु भएको छ, एकदम राम्रो लाग्यो मलाई।
Thank you so much sir.
विश्वास, दर्शकसँग आफ्नो भोट माग्नुहोस्।
नमस्कार, म विश्वास उप्रेती। मलाई नेपाल आइडल सिजन 4मा विजय भयो भनी आशीर्वाद दिई आजै आफ्नो मोबाइलमा सेल्फी एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र नेपाल बाहिरबाट मलाई सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। मेरो मेसेजबाट चाहिँ तपाईँले 04 टाइप गरी 37000मा सेन्ड गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Vishwas। र यो प्रस्तुतिपछि अब कोका कोला अपलिफ्टिङ ब्रेक लिन जरुरी छ। Let's take a break.
Welcome back. यो हो Coca Cola presents Nepal Idol Season 4, powered by Citizen Life Insurance and Dabur Honey.
Bhupendraji,
कति मिठा कति नमिठा बातभित्र भुल्यौँ हामी, सपनाको एकादेशमा कति कति डुल्यौँ हामी। देखेर सपना टुट्नुभन्दा नदेखिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो।
अब नेपाल आइडललाई यादगार बनाउन आफ्नो एक एक पल अनि छिन आउँदैछिन् सुमिन पाखरिन।
नजिक छैन जो कि मेरो टाढा पनि छैन, सम्झनामा
म्यामबाट स्टार्ट गरौँ।
तपाईँको आवाजमा एकदम श्रेया दिदीकै झल्को आइरहेको थियो र उहाँले लिनुभएको त्यो भोइसको टेक्निक्सहरू तपाईँमा पनि सुनिरहेको थिएँ मैले। एकदमै राम्रो प्रयास गर्नुभयो। सुमेनजी, तपाईँलाई एकदमै टप 5मा देख्न मन छ। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you.
गएको हप्तादेखि तपाईँ स्वस्थ हुनुहुन्न, तैपनि यो ट्राई गर्नुभयो तपाईँले। तपाईँ टप 5मा पुग्नुको लागि मैले तपाईँलाई शुभकामना दिन सक्छु, शुभकामना भन्न चाहन्छु।
मलाई चाहिँ एउटा के राम्रो लाग्यो भन्दाखेरि तपाईँको यो जुन अहिले स्थिति छ त्यसले तपाईँलाई एउटा मौका पनि दिइरहेछ कि तपाईँले आफ्नो आवाजलाई कसरी कन्ट्रोल गर्ने भनेर है। यो गीतमा लो पनि छ, हाई पनि थियो, त्यो गाउने पनि एउटा कला हो। न त तपाईँ पहिला वाइड ओपन गाउँदा मजाले चिच्याउनुहुन्थ्यो होइन, तलको नोट्सहरू अरू प्रब्लम थियो पहिला पहिला तपाईँको, तर अहिले यसले गर्दाखेरि तपाईँलाई एउटा सिक्नको लागि मौका मिलिरहेछ जस्तो लाग्छ मलाई। सो मलाई त रमाइलो लाग्यो अनि उत्कृष्ट 5मा पुग्न सफल हुनुहोस्, मेरो तर्फबाट भव्य शुभकामना।
Thank you sir.
Bhupendra sir.
गायक गायिकालाई हामीले प्रस्तोता भन्छौँ, पर्फर्मर भन्छौँ, जसले आवाजको आफ्नो अवतार देखाउने हो। तपाईँले नेपाल आइडलको आजसम्मको स्टेजमा आफ्नो गायकीको अवतार देखाउनु भएको छ। मैले तपाईँको पर्फर्मेन्स हेर्दै आइरहेको छु। वेस्टर्न गीतहरूमा तपाईँ जति जम्नु भएको थियो पहिलाका एपिसोडहरूमा, आज पनि एकदम मजाले गीत गाउनुभयो। मैले शुभकामना दिन्छु, निकै मिठो गाउनुभयो।
Thank you sir.
र अब सुमेन, भोट अपिल पनि गरिहाल्नुहोस्।
नमस्कार, म सुमेन पाख्रिन। मलाई नेपाल आइडल सिजन 4मा विजय भव भनी आशीर्वाद दिई विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गरिदिनु होला र एसएमएस मार्फत मेरो भोटिङ कोड 11 टाइप गरेर 37,000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
गायन मात्र होइन, प्रस्तुति पनि छ उनको उत्तिकै बेजोड। त्यसैले त चर्चा सर्वत्र छ उनको। मर्चवार होस् वा मनाङ, गर्दै हस्याङ फस्याङ
आउँदैछन् नामगेल तामाङ।
लेखिएका शब्दभन्दा धेरै माया गर्छु म तिमीलाई, तिमी नै हौ मुटुको धड्कन, तिमी मेरो भावना। खुसी छु म आज तिम्रो साथ पाउँदा, छैनन् कति शून्यता।
नामगेलजी, आज तपाईँले आफ्नो हाई रेन्ज देखाउनु भयो, कस्तो राम्रो रहेछ तपाईँको हाई रेन्ज। साथसाथै तपाईँको नोट होल्ड गर्ने क्षमता, एबिलिटी पनि एकदमै राम्रो रहेछ। राम्ररी मजाले नोट होल्ड गर्नुभयो अनि तपाईँको भोइस मसल्सहरू पनि स्ट्रङ रहेछ भन्ने हामीले देख्यौँ, किनकि त्यो नोटबाट तपाईँ यताउता चल्नु भएन, एकदम टक्क अडिराख्नुभयो, एकदमै दामी गाइदिनु भयो तपाईँले। तपाईँलाई टप 5मा एकदमै हेर्नु मन छ नामगेलजी, तपाईँ पुग्नुहुन्छ भन्ने पनि मलाई लागिरहेको छ। All the best.
यो सङ्गीतको दुनियाँमा तिमीले कमाउँछौ ठुलो नाम, त्यसैले तिमी Namgel Tamang.
Thank you sir.
Top 5को स्थानमा तिमी पुग्छौ भन्ने मैले आशा गरेको छु।
Thank you sir.
Sugam sir,
Namgel प्राय म्याराथनहरूमा मैले देखाएको छु क्या, कुनै धावक अन्तिम अन्तिमतिर आइसकेपछि उसले त्यो यति चाँडो पाइला चाल्न थाल्छ नि होइन, अरूलाई बिस्तारै उछिन्दै उछिन्दै अगाडि गइरहेको हुन्छ क्या। तपाईँ अब टप 5को लागि पनि म तपाईँलाई शुभकामना भन्छु होइन। अर्को साइड अफ नामगेल देख्यो आज।
गोविन्दजी,
सङ्गीतलाई धेरैले साधनाको रूपमा, सिर्जनाको रूपमा मात्रै पनि हेर्छन्। सङ्गीत भनेको सङ्गत पनि हो। त्यसैले भोलिका दिनमा सही गीतकार, सही सङ्गीतकार, सही संयोजक, सङ्गीत संयोजक, सही वाद्यवादक र आफूले जो जससँग तपाईँले उठबस गर्नुहुन्छ, असल मान्छेसँग उठबस गर्नुभयो भने तपाईँले सङ्गीतमा पनि त्यो आफूले गरेको साधनालाई एउटा बिन्दुमा पुर्याउनका निम्ति जुन कोसिस गरिरहनु भएको छ त्यो सार्थक पक्कै पनि हुन्छ। मेरो तर्फबाट शुभकामना तपाईँलाई।
यति राम्रो कमेन्ट्स पाइसके पछाडि टप 5मा पुर्याइदिनु होला भनेर भोट पनि अपिल गर्नुहोला।
नमस्कार, म नामगेल तामाङ। मलाई नेपाल आइडल सिजन 4मा विजय भव भनी आशीर्वाद दिई विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु र नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप मार्फत पनि मलाई धेरै भोट गर्न सक्नुहुनेछ र एसएमएस मार्फत हजुरहरूले 07 टाइप गरेर 37000मा सेन्ड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद। जय नेपाल।
स्वरमा प्रगति यस्तो कि हिजो आज बनाउँछन् सबलाई मन्त्रमुग्ध।
त्यसैले चर्चा व्यापक छ उनको, के गाउँ के सहर अनि के नगर।
आउँदैछन् भूपेन्द्र थापा मगर।
आउँदैछन् भूपेन्द्र थापा मगर।
हिँडाइका चालहरूमा, हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुवासहरूमा, तिमीलाई छुने बतासहरूका तिता मिठा सुवासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। चिठी तिमीलाई कुरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म तिमीलाई हेरिरहँ, हेरिरहन देऊ मलाई,
Johnny,
Yes papa.
के छ भूपेन्द्र थापा? अब रेडी हुनुहोस् कमेन्टमा खान मिठो मिठो पापा।
भूपेन्द्रजीले एकदमै मिठो गाइदिनु भयो अनि एकदमै क्विट देखिनु भएको छ तपाईँ। You look very cute, you're a very good singer. तपाईँलाई टप 5 मात्रै होइन, तपाईँले टप 3 सम्म पुग्ने अग्रिम शुभकामना।
Thank you ma'am.
वाह वाह। समुचित सर।
अब नेपाली सङ्गीत प्रेमीहरूले तिम्रो गीत सुनेर बसेका होलान् घर घर भूपेन्द्र थापा मगर।
Thank you sir.
के भाषाले तारिफ गर्ने तिमीलाई, शब्दै छैन जस्तो भयो मलाई आज। हामीले नेपाल आइडललाई जस्तो किसिमको एउटा प्रतिस्पर्धी खोजेका थियौँ त्यो ठाउँमा तिमी अगाडि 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 बढ्दैछौ। कालु, तिमीलाई टप 5 को लागि शुभकामना।
तपाईँ हरेक दिन बिहान उठ्दाखेरि ईश्वरलाई धन्यवाद दिनुहोला अनि विशेष गरी बाआमालाई पनि। तपाईँले जुन आवाज पाउनु भएको छ नि, यो सम्भवतः मैले संसारमा एकदम कम सुनेको खालको, साँच्चीकै, and I really mean it हुन्छ नि। तपाईँको जुन एउटा आवाजको प्रकार छ नि, गीत गाउनकै लागि हो यो खासमा है। अनि तपाईँले त्यसलाई बखुबी निभाउनु पनि हुन्छ क्या। दुई चार एपिसोड अगाडितिर गयो भने चाहिँ अलिक टेक it easy टाइपको लिइरहेको थियो होइन, अब चाहिँ ब्रुसलीको भाइ सिरियसली लिइरहेको छ क्या गीत गाउनलाई। त्यो हरेक शब्द, त्यो आएको त्यो ध्वनि जुन छ नि गलाबाट निस्केको, त्यसको त्यो भाइब्रेसनले समात्छ क्या हामीलाई पनि। आफ्नो आवाजलाई चाहिँ तपाईँले जति सक्नुहुन्छ नेपाली सङ्गीतको श्रीवृद्धिमा लाउनु होला है। top 5को लागि पनि भव्य शुभकामना।
Thank you sir.
भूपेन्द्र सर, भूपेन्द्रका लागि के भन्न चाहनुहुन्छ तपाईँ
मलाई आज बडो अनौठो संयोग लागिरहेछ। नेपालमा 30को दशकको एकजना सङ्गीतकार हुनुहुन्छ आदरणीय दाई भूपेन्द्र रायमाझी। त्यसपछिको गीत क्षेत्रको, सङ्गीत क्षेत्रको, एउटा सिर्जनाको क्षेत्रको अर्को भूपेन्द्र म हुँ। मैले 2 दशकभन्दा लामो समय बिताइरहँदाखेरि भूपेन्द्र नाम गरेको व्यक्ति कोही आयो कि आएन, गीत लेखनमा आयो कि सङ्गीतमा आयो कि गायकीमा आयो कि खोजिरहन्थेँ। अबको भूपेन्द्र तपाईँ हो।
भूपेन्द्र नामको अर्को एकजना हाम्रो सङ्गीतकार, सङ्गीत संयोजक पनि हुनुहुन्छ, राम्रो गिटार वादक नेपालको भूपेन्द्र बज्राचार्य, उहाँ पनि हुनुहुन्छ है एकजना।
बज्राचार्य। मलाई हाम्रो भूपेन्द्र बज्राचार्यजीले एकचोटि भन्नुभएको थियो, भूपेनजी तपाईँ गीत लेख्नुहोस्, भूपेन्द्र रायमाझीलाई सङ्गीत गरौँ, म भूपेन्द्र बज्राचार्य मैले एरेन्ज गर्छु भन्नुभयो। गाउने कसले त? भूपेन्द्र खोज्नुपर्छ भनेको थिएँ मैले।
आज?
भूपेन्द्रजीको पालो आइहाल्यो।
सायद नेपाली सङ्गीतमा भएको छैन होला जस्तो लाग्छ, एउटै नामवाला सबैजनाहरूको। सो तपाईँलाई शुभकामना। आइसक्यो त, काम आउनु थालिसक्यो त ब्रो अहिलेदेखि नै।
Thank you. Thank you sir. जोरले नमस्ते, म भूपेन्द्र थापा मगर र मलाई नेपाल आइडल सिजन 4मा विजय भयो भने विजय बनाउन आजै आफ्नो सेलफोनमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला र साथै नेपाल बाहिरबाट सृष्टि एप मार्फत मलाई भोट गर्न सक्नुहुनेछ र एसएमएसबाट चाहिँ 03 टाइप गरी 37000मा सेन्ड गर्न सक्नुहुन्छ। Thank you.
Thank you Bhupendra.
Thank you so much.
Asif, कथाले माग्यो
Yes. अह, के माग्यो?
माग्यो, कथाले माग्यो क्या,
के माग्यो त? देऊ न त त्यसो भए।
कथाले मागेपछि लिनै पर्छ एउटा Coca Cola uplifting break.
Welcome back. Yoho Coca-Cola presents Nepal Idol Season 4, powered by Citizen Life Insurance and Dabur Honey.
Asif, तिमीलाई थाहा छ हाम्रा कन्टेस्टेन्टहरू खुब हिँड्न थालेका छन् आजकल।
हो र?
जता जता हिँड्छन् स्वागत पनि भव्य किसिमले पाइरहेछन् र गिफ्ट पनि पाइरहेछन्। यसो
पाएको पाइछन्।
ओहो, स्टेजमा पनि पाइरहेछन्, बाहिर पनि पाइरहेछन्।
हिमाल रेमिटमा
हिमाल रेमिटमा गएर खाता खोल्नुभयो उहाँहरूले। पैसा लिनलाई हो कि पठाउनलाई हो, के गर्नलाई?
दुइटै हो आसिफ, दुइटै हो।
दुवै। रञ्जितले यस्तो गरिराख्नु भएको छ, लिनलाई भनेर। एउटा हात पनि छैन क्या, दुईटा हात। भोट चाहिँ त्यसरी माग्नु होला।
फेरि पालो त्यो मधुर वाणी सुन्ने। भूपेन्द्रजी कृपया।
आफू खुसी सबले मलाई च्यातिरहे टालिरहे, आफू खुसी सबले मलाई च्यातिरहे टालिरहे, फलामलाई आरनमा गालेसरी गालिरहे, कसैले ढङ्ग सुधार्न खोजे, कसैले रङ्ग उधार्न खोजे, मलाई पुल बनाएर आफू खोलो तर्न खोजे, मेरा कोरा सपनामा धेरैले रङ भर्न खोजे, मलाई पुल बनाएर आफू खोलो तर्न खोजे, मेरा कोरा सपनामा धेरैले रङ भर्न खोजे।
Thank you so much Bhupendra sir. नाम छ धनकी देवीको, तर काम छ स्वरकी देवीको। दिनानुदिन जम्दैछ उनको स्वरको जादु।
गीत जस्तो सुकै दिनुहोस्, हुन्छ उनका लागि त्यो एउटा सरल खेल। आउँदैछिन् लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल।
को होला त्यो मसँग खाजु धाउने, नचिने
प्रस्तुति दिनुभयो।
ओ my God, कस्तो मिठो, यति मिठो आवाज छ तपाईँको, सुनिरहँ जस्तो। अब त मान्छे पनि झन् हेरिरहँ जस्तो भइसक्नु भयो तपाईँ। You look beautiful. एकदमै राम्रो गाइदिनु भयो तपाईँले। हरेक गीत ब्युटिफुली गाउनुहुन्छ लक्ष्मीजी। तपाईँलाई टप 5मा देख्न चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना।
सम्बुद्ध सर।
दिन प्रतिदिन झन् मिठो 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 गाउँदै गइरहनु भएको छ, राम्रो छ। सङ्गीतलाई माया गरिरहनु भएको छ, राम्रो छ। र तपाईँ यसै पनि अब झन् कन्फिडेन्ससँग आउनु भएको छ। तपाईँ म्युजिसियनसँग आफ्नो तालमेल सबै जुन पहिला कमेन्ट्स हुन्थ्यो तपाईँको बारेमा, त्यो पनि तपाईँले जित्दै आइरहनु भएको छ। आगामी दिनको लागि तपाईँलाई शुभकामना छ र टप 5मा फेरि तपाईँलाई भेट्ने मेरो चाहना छ।
धन्यवाद।
मैले देख्दाखेरि तपाईँको गीत सङ्गीतको दोकान मस्त चल्नेवाला छ। अहिले कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
Bachelor second year.
Okay, मिल्छ भने फेरि तपाईँले सङ्गीत सम्बन्धी नै होइन कुनै अध्ययन गर्नुभयो भने मलाई लाग्छ त्यसले तपाईँलाई जीवनमा एकाडेमिक रूपमा पनि अगाडि बढाउन मद्दत गर्छ। तपाईँको आफ्नै एउटा डिस्टिङ्क्ट स्वर छ। एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई अफरहरू आइस होला होइन एउटा चारेक?
अलिअलि
अलिअलि आइसक्यो होइन? यहाँबाट अब नेपाल आइडल कहिले सकिन्छ त्यसपछि गर्छु भन्ने टाइपको। तपाईँको आवाजलाई नेपाली साङ्गीतिक क्षेत्रले एकदम welcome गरिरहेको छ। बेस्ट विसेस टप 5मा पुग्नको लागि तपाईँलाई है। अझै माथि उकालो चढ्दै जानुहोस्।
धन्यवाद।
उपेन्द्र,
तपाईँको आवाजलाई सुनेपछि कोइलीको आवाज फिक्क लाग्यो। तपाईँको आवाज सुनेपछि कोइलीको आवाज फिक्का लाग्यो। गाउन त अरूले नै गाए तर ठिक्क लाग्यो। तपाईँको आवाज सुनेपछि कोइलीको आवाज पनि फिक्का लाग्यो। राम्रा गीत छनौट गर्नुहोस्, कलेक्टिभ होइन, तपाईँ सेलेक्टिभ भएर भोलि त्यस्तो खालको गीतहरू गाउनुभयो भने तपाईँले पनि एक चरण देवीहरूको त्यो मन्दिरमा प्रवेश गर्ने अथवा तपाईँ मन्दिरको देवी जस्तो पुजिने एउटा गायिका बन्न सक्नुहुन्छ।
अब भोट अपिल गर्ने लक्ष्मी।
नमस्कार, म लक्ष्मी पौडेल। मलाई विजयी भव भई विजयी बनाइदिनु हुन धेरैभन्दा धेरै भोट गरिदिनु होला। मन शान्ति र रञ्जित नेपाली हो के?
नमस्कार, म लक्ष्मी पौडेल। मलाई नेपाल आइडल सिजन 4मा विजयी भव भनी आशीर्वाद दिई विजयी बनाउन आजै आफ्नो मोबाइलमा सेल्फी एप डाउनलोड गरी मलाई धेरै भोट गरिदिनु होला। साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एपबाट भोट गर्न सक्नुहुनेछ र एसएमएस मार्फत भोट गर्न 05 टाइप गरी 37000मा सेन्ड गरी भोट गरिदिनु होला। धन्यवाद।
अब पालो अन्तिम प्रस्तुतिको। गायन गम्भीर तर एक्टिङ र क्यारिकेचरमा पनि उत्तिकै माहिर, त्यसैले कहिलेकाहीँ उनले नहसाउँदा मन हुन्छ खाली खाली।
आउँदैछन् रञ्जित नेपाली।
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। कुनै घुम्ती मोडमा गोरेटो गल्ली, कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर। दो बाटो अनि हरेक चोकमा कोही त भेटिन्छ, आफन्तै ठान्छ पवित्र मनले चाह त्यो मेटिन्छ। जब आफ्नै अघि बिलाइ जान्छ दूर त्यो नजर, जब आफ्नै अघि बिलाइ जान्छ दूर त्यो नजर, नयाँ फनको मार्छ उसको खोजीमा। सानो छ गाउँ सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर, जीवनका प्रहर, जीवनका प्रहर।
आज रञ्जितजीले वेस्टर्न टेक्निक्सहरू पनि प्रयोग गर्नुभएको थियो गीतमा, कति कति ठाउँहरूमा इम्प्रोभाइज पनि गर्नुभएको थियो। निकै नै मिठो सुनिएको थियो रञ्जितजी। तपाईँलाई टप 5मा देख्न चाहन्छु पक्कै पनि, र तपाईँ टप 5को भागीदार पनि हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना।
Sambhajit sir,
हाम्रो भूपेन्द्र भाइको अत्यन्त यो उत्कृष्ट शब्दमा उत्कृष्ट सङ्गीत, उत्कृष्ट गायन भएको गीतलाई तपाईँले उत्कृष्टताका साथ गाइदिनु भयो। तपाईँसँग एउटा चार्म छ, कुनै पनि गीत प्रस्तुत गर्दाखेरि त तपाईँ त्यसमै डुब्नुहुन्छ, फिल गर्नुहुन्छ। तपाईँले जुन गीतको मेलोडी छ त्यसलाई भावलाई बुझ्नुहुन्छ, शब्द बुझेर गाउनुहुन्छ। तपाईँले राम्रो गाउनुभयो आज रञ्जित नेपाली। टप 5मा आउनुको लागि तपाईँलाई शुभकामना।
आज क्राउडतिर तपाईँको आफन्तहरू आउनु भएको छ हो।
हजुर, मेरो ठुलो बा रामेछापदेखि आउनु भएको छ।
सुरुमै शुभकामना भन्छु तपाईँलाई, उत्कृष्ट 5मा पुग्नुहोस्। अघि तपाईँको मेहनत त्यो लायक पनि छ। तपाईँ नर्मली सुगम सङ्गीतमा आफूलाई सजिलो मान्ने मान्छे, सुगम सङ्गीतमा सुगम आफूलाई ठान्नुहुन्छ, अत्याधुनिक तपाईँलाई अलिकति दुर्गम लाग्छ। तर आज तपाईँले दुईटाको यो सम्मिश्रण एकदम सुगमताको साथ प्रस्तुत गर्नुभयो। समुचित दाईको स्टाइल।
रञ्जित नेपाली भनेको नेपाली, त्यही भएर त रञ्जितको लागि बज्छ ताली।
Ranjit, Shambhujit, nice to meet you both. अब भूपेन्द्रको कमेन्टतर्फ लागौँ। कस्तो लाग्यो आजको यो रञ्जित नेपालीको प्रस्तुति?
मेरै गीत गाइदिनु भयो, म एकदमै फ्ल्यासब्याकमा पुगेँ। मैले पहिलोपटक नेपाली सिनेमामा गीत लेखेको थिएँ। यो गीतपछि अघिल्लो वर्ष रिलिज भएको आमा सिनेमासम्म आइपुग्दाखेरि 48वटा सिनेमामा गीत लेखेँ र अहिले पनि जारी छ। हुन त यो प्लेटफर्म नै एकदमै ठुलो प्लेटफर्म हो। म एउटा दृष्टान्त भन्छु तपाईँहरूकै वरिपरि घटेको। जस्तो अघिल्लो इन्डियन आइडल पवनदीप भए, उनी भोइस अफ इन्डियाको पहिलो सिजनको विजेता थिए, तर कसैलाई थाहा थिएन होइन। इन्डियन आइडलको प्लेटफर्मले उनलाई आज संसारभरको एउटा स्टार बनाएको छ। तपाईँ मात्रै होइन, अहिले टप 6 हुनुहुन्छ, तपाईँहरू सबैलाई स्टार बनाइसकेको छ। आफ्नो गायकी, अघि पनि मैले सङ्गतको कुरा गरेँ, साधनाको कुरा गरेँ, सबैलाई मेन्टेन गर्दै अगाडि बढाउनु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।
हस्, thank you sir. सरको एउटा रेडियोमा सङ्गीत डबली भन्ने कार्यक्रम आउँथ्यो, त्यो प्रोग्राम चाहिँ म सुन्थेँ अनि त्यो प्रोग्राममा गएर गाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो, तर जो पाए त्यसले गाउन पाउँदैन थियो। त्यसको लागि धेरै साधना चाहिन्थ्यो। एकदम इच्छा थियो उहाँ हजुरको अगाडि पर्फर्म गर्ने। सो त्यो मौका नेपाल आइडलले आज जुराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you.
अब दर्शकसँग पनि आफ्नो इच्छा जाहेरी गर्नुहोस्।
नमस्कार, म रञ्जित नेपाली। नेपाल आइडल सिजन 4मा विजयी भव भनी आशीर्वाद दिई विजय गराउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
र नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ र एसएमएसबाट 09 टाइप गरी 37,000मा सेन्ड गर्न सक्नुहुनेछ। धन्यवाद।
र जजेस, Coca Cola performer of the week कसले पाउँदैछ?
हिजो र आजको प्रस्तुति हेर्दाखेरि हामीले, मलाई लाग्छ हाम्रो कान्छो सदस्य हुनुपर्छ उहाँ यो चोटिको नेपाल आइडलको यहाँ भएको मध्येमा चाहिँ। Namgel, you are the performer of the week.
वाह
Congratulations, Namgel.
Namgel, बधाई छ तपाईँलाई। तपाईँले Enya music नेपालको तर्फबाट यो गिटार पाउनु भएको छ।
Whoa.
साथै हिमाल रिमिटको तर्फबाट तपाईँले पाउँदै हुनुहुन्छ 15,000 रुपैयाँ।
15,000. Wow.
साथै हिमालयको तर्फबाट यो गुडिज,
Woohoo.
साथै हाम्रो धेरै माया। आज हाम्रो विशेष अतिथि भूपेन्द्र खड्कासँग एउटा सानो तस्बिर कैद गर्न चाहन्छौँ हामी यो मञ्चमा। प्रतिस्पर्धी साथीहरू तपाईँहरू पनि आइदिनुहोस्।
It's time for a Coca-Cola selfie moment.
It's moment. जाँदा जाँदै हामी भूपेन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, sir.
तपाईँले हाम्रो कार्यक्रममा आएर जुन शब्द वाचन गर्नुभयो त्यसले गर्दा आजको यो एपिसोडलाई विशेष बनाइदिनु भयो। धन्यवाद तपाईँलाई।
यहाँहरू सबैलाई धन्यवाद। नेपाल आइडल सम्पूर्ण टिमप्रति म आभारी छु। रेशमाजीलाई टिकटक क्विन भन्थे सबैले, मलाई स्टेज क्विन जस्तो लाग्यो। स्टेजका आहा आसिफ शाह है, गजब हो।
वाह वाह वाह। दर्शकवृन्द, यसका साथै आजको नेपाल आइडलको एपिसोड यहीँ सकिन्छ। Thank you very much for watching. Will see you next week. नमस्ते।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 4. Coke र Momo, स्वादको real magic. Powered by Citizen Life Insurance. उपचार खर्च Citizen Life गर्छ। Dabur Honey, choose world's #1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited. In association with KNP Nerolac, Japan Sarvotkrishtha Healthy Home Paints. Strength partner Shivam Cement, Shubharambha Shivam Sangha. Education and Visa Services partner Mates International. Achieve results with Mates. Trust the experience. Healthy skincare partner Himalaya Purifying Neem Face Wash. Driven by Hero. Home Appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Celpay, Sabai Sandhai. Fragrance partner Denver, the scent of my success. Beautification partner Skin Arts Aesthetics, New Baneshwar, the science of beauty. Food partner Baker's Den, the cake shop. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy. Luz and Aston Media Sense.